उकालो राख्नुपर्छ पानीको मुहानको लागि चाहिँ। मसिनो पर्छ होला, अलिकति ग्यास हालेर जानुपर्छ होला हौ। खाने
मेरो नानीहरूलाई
खाने घर कतिवटा छ, कतिवटालाई छ हेर्नु है। यस्तै बढिसकेको छ, फेरि लाग्ने बेला भएछ। अस्ति ठुलो पानी परेको परेको छ, खोल्सीमा पानी बढ्यो भने सब बिगारेको छ। प्रीतिको फुल बनेर फुलिदिन्छु कहिले तिमीको बनेर फुलिदिन्छु। यहाँ पहिरो आएर पहिरोले रुख लडाएको छ। त्यो फुलिरहेको रुख हो, यहाँ सुन्थ्यो लडाएको छ यहाँ हेर्नुहोस्। यो खोल्सीको पानीलाई म यहाँनिर ट्याङ्कीमा 2000 लिटरको ट्याङ्की राखेको छु, त्यहाँ कलेक्सन गर्छु। अहिले चाहिँ बर्खाको समयमा प्रशस्त मात्रामा पानी छ। हिउँदोमा चाहिँ यो पानी सुक्छ, पानीको चाहिँ हिउँदोमा चाहिँ धेरै दुःख हुन्छ, वर्षामा त पर्याप्त। अब म यता ट्याङ्की हेर्न गइरहेको छु, पानीहरू के कस्तो छ। ट्याङ्की यहाँ छ। अस्तिको पानीले बाढीले सबै बिगार्दैछ, छैन। अफ गरेर आउनु,
आउच।
अफ गरेर आउनु। अन गऱ्यो, नगर्नु पर्छ नि त नि। पानीको ट्याङ्की मेरो यहाँ पानी एक थोपा छैन, दुईतिरबाट ल्याएको थिएँ, यहाँ पनि पानी छैन। पानीको ट्याङ्की पानी छैन, पानी यस्तो छ। अब यो पानी बिग्रेको छ, बनाउन गइरहेछौँ।
बाटो चाहिँ खत्तमै छ, सब लडेर। पानीको पानी आयो कि टुङ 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 बगिरहेछ। पानी पर्याप्तै मात्रामा छ अहिले चाहिँ। अब यसलाई सफा गर्नुपर्छ। यो बेला बेलामा आएर बनाइराख्नु पर्ने हो, अब भ्याइँदैन कतिखेर बनाउने। जनसङ्ख्या थोरै हुँदा पनि गाह्रै हुँदैछ कृषि काम चाहिँ। एउटा मात्र स्याफिङमा हुँदैछ, हिँड्दाखेरि चाहिँ यस्तै हुँदो रहेछ। बुढी दुई तिनवटा ल्याउनुपर्छ क्या हो। तर यस्तो दुःख काम गर्नु को आउँछ होला है यो बुढेसकालमा। यो चाहिँ मेरो फिल्टर घाँस फुसहरू होइन, यो पानीको चेम्बर छ। ठिक छ, ठिक छ, ठिक छ। यहाँबाट पानी होइन जानु ठाउँमा हुन्छ। एकपल्ट फेरि यहाँ चेक गर्नुपर्छ। खतरा पानी जाँदैछ, खतरा। ल यो चाहिँ मेरो पानीको पहिलो चेम्बर। अब यहाँदेखि माथि फेरि ल अब यहाँदेखि फेरि माथितिर पानीको मुहान बनाउनु पर्नेछ। यो पहिलो मुहान हो। अहिले बर्खामा त हेर त यति राम्रो पानीको स्रोत छ, यो पानी मिठो पनि छ। तर हिउँदोमा त यहाँनिर कहाँ यसरी हुन्छ पानी, सुक्खा लागेर बिजोग हुन्छ। अब मेरो यही पानीको स्रोतकै भरमा हो म पनि। ए मान्छेले जताततै स्काभेटर चलाएको छ, बाटो खनेको छ, पानीको स्रोतहरू बिचबिचमै काटिदिएको छ।
यो पानी माथि डाँडाबाट आउने पानी हो, रसिँदै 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 निस्किने पानी। अब माथि टुप्पोमै बाटो काटिदिएपछि त पानी त बिचमा आउने, रसेर आउने पानी त बिचमै टुटेर जान्छ। टुटेर गएपछि त अब पानी त कहाँबाट आउने हुन्छ त नि? विकासको नाममा ए जताततै खन्या छ, बाटो बनाएको छ, बोट बिरुवा काटेको छ, उजाड बनाएको छ। वास्तवमा भन्यो भने चाहिँ हामीले नै आफै नै आफ्नो विनाश गरिरहेको छौँ क्या। हामीले प्रकृतिलाई विनाश गर्नु भनेकै आफ्नो विनाश गरेर जानु। अब हेर्नु त अहिले पहिला कति 6-7 वर्ष अगाडि आउँदाखेरि यही ठाउँमा नि हिउँदोमा पनि प्रशस्त पानी थियो। अब माथिल्लो डाँडामा टुप्पो टुप्पोतिर ए बाटो बनाउँदैछ, के गर्दैछ, अब रुख घरहरू बनाउँदैछ, रुख काटी काटी, अनि कहाँ हुन्छ त नि? अबको 4-5 वर्षपछि त यहाँ म पनि पानी बिना गिटी गिटी मर्छु जस्तो लाग्न थालिसक्यो। यहाँ चाहिँ मेरो अर्को पानीको चेम्बर छ, यो पनि बिग्रेको छ है, पानी पाइप फुस्किरहेको रहेछ, यसरी पाइप फुस्किरहेछ। अनि कहाँबाट ट्याङ्कीमा पानी पस्छ यो हेर त, बर्खाले लेकको पानी मुहान यहाँ छ, यो चाहिँ पुरा बिग्रिएको छ है। यो चाहिँ फिल्टर फोहोर मैलाहरू होइन, यो सबै ढुङ्गा मुढाहरू सबै यसले बालुवा मुढा छैन, बालुवाहरू सबै रोकिदिन्छ। सबै पानी बालुवा बगाएर ल्याएको हुन्छ यसरी। अनि यसलाई चाहिँ गर्यो, अघि भर्खर चुलिरहेको थियो नि पानी, अब पानी आयो, यसलाई कनेक्सन गरिदिनु, तलतिर ट्याङ्की जाने पानी हो यो। ट्याङ्की जाने केले चुलाएको छ त यो? मान्छेहरू आलसी पनि हुन्छ नि, यसलाई मान्छेले चुलाइदिनु सक्छ। पोहोर मेरो खानापानीको तल अघि देखाएको ट्याङ्कीमा कुन चाहिँले मरेको सर्प मारेर हालिदिरहेको छ भित्र, त्यस्तो जस्तो हुन्छ मान्छेहरू। फेरि यो पानी गएन, त्यहाँ तल चेक गर्नुपर्ने छ। यहाँ पनि यस्तो भयो। अब माथितिर लागिँदैछ श्रीमती अगाडि अगाडि। उकालो छ बाटो धेरै, फेरि त्यो पानीले गर्दाखेरि चिप्लेर ढुङ्गाहरूमा लेउ पलाएर कतिखेर कहाँ बजारिन्छ थाहा छैन। के भयो, सबै सुकेछ त यो रुखहरू यस्तो भिरमा छ नि आम्मा। त यसरी गर्दा गर्दै पनि कति एक्सर्साइज भइरहेको हुन्छ क्या यहाँ हो। अब त्यो सेपमा परेछ अनि कहाँबाट हुन्छ त, पानी परेको परेको छ। एक महिना अगाडि यहाँ माथि मैले ए बिस्तारै बिस्तारै तिमीले सक्यो भने त यार म के गर्नु? त्यो बुढेसकालमा कसले आउँछ हौ? त्यो पनि यस्तो दुःखको काम गर्नु भगवान्। एक महिना अगाडि मैले यहाँनिर अलिकति ठाउँ बनाएर सिमसाग रोपेको थिएँ। त्यसलाई चाहिँ हामी खोले साग पनि भन्छ कति मान्छेले। जे होस् अलिअलि भएछ बुढाबुढीलाई एक छाक चाहिँ अब हेर्नुहोस् त, यस्तो कल कल पानीमा बगेको सिमसाग। न त यहाँनिर कुनै विषादी लगाएको छ होइन, न त कुनै केही मलसल। यो कति अर्ग्यानिक छ। चट्ट यसमा तर्लङ्ग झोल लगाएर है पिरो कबरे कडा कडा टोकेर खाँदाखेरि राम्रो राम्रो भात त दामी जान्छ त स्वास्नीजी। सिमसागहरू सबै बिगार्दैछ बाढीले। जस एक साग चाहिँ टक्कसँगले आउने भयो। यहाँ सिमसाग ताजा ताजा। यो अन्तिम बिन्दु चाहिँ मेरो पानीको स्रोत। यहाँ धारा मैले यसरी राख्दैछु। यसलाई चाहिँ तिरतिरो धारा के भन्छ गाउँतिर बाँसकुममा। हेर त कति कल कल पानी छ। आहा, यस्तो राम्रो पानी छ है, सफा। ल हेर त सिमसागहरू, श्रीमतीले सिमसाग टिप्दैछिन् होइन। आज घाम त्यस पारिलो घाम देखिएछ आज। रमाइलो छ संसार। ल श्रीमान श्रीमतीलाई एक छाक सब्जी पनि भयो। अब पानीको स्रोत पनि बनाइयो। अब हामी तल ट्याङ्कीमा फेरि ओह्रालो लागेर हेर्न गइरहेछौँ पानी आयो आएन होइन। ल जाउँ त, ढिलो पनि भइसक्यो, भात कतिखेर पकाएर खानु। पानीको मुहान चाहिँ बनाएर आइयो। अब फेरि ट्याङ्कीमा पानी झरिरहेको छ छैन फेरि चेक गर्नु जानु पर्यो। यस्तो गाह्रो छ बर्खाले गर्दाखेरि जङ्गलको बिचमा। हैट आए हे झन्डै लड्यो। हे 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 ओहो। ल यहाँ हेर, पानी आएर पनि यहाँ चुडिरहेछ। एउटा मुहान चाहिँ यहाँ चुडिरहेको रहेछ, अर्को मुहानको पानी आवाज त दिइरहेछ। भनेपछि अघि पानी आएको थिएन, अब चाहिँ आयो। भनेपछि अब यो जोडिसकेपछि अब यससम्म जोड्न गइरहेछु। यो पाइपलाई मैले जोडिसकेँ। अब यहाँ पानी आयो भने आजको पानी बनाउने मिसन मेरो सक्सेस अनि समाप्त। यहाँ है ल ल त यत्रो पानी आएछ है। दोस्रो धाराबाट नि। ल अहिले अब मेरो पानी बनाउनु आजको मेरो मिसन सक्सेस।